प्रश्न number 1, city of fine arts भनेर नेपालको कुन सहरलाई चिनिन्छ? साथीहरु, यसको सही उत्तर हुन्छ ललितपुरलाई। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा बढी घोडा पालिने देश कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ मङ्गोलिया। प्रश्न नम्बर 3, अफ्रिकाको सबैभन्दा ठुलो ताल कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ भिक्टोरिया लेक। प्रश्न नम्बर 4, नेपालको पहिलो महिला पुलिस इन्सपेक्टर को थिइन्? साथीहरु, यसको सही उत्तर हुन्छ पार्वती थापा। प्रश्न नम्बर 5, जुनारको लागि प्रसिद्ध ठाउँ कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ सिन्धुली। प्रश्न नम्बर 6, बुलबुल ताल कुन जिल्लामा पर्दछ? साथीहरु, यसको सही उत्तर हुन्छ सुर्खेत जिल्लामा। प्रश्न नम्बर 7, रानी महललाई कसले बनाएका थिए? साथीहरु, यसको सही उत्तर हुन्छ खड्ग शमशेरले। प्रश्न नम्बर 8, दक्षिण अमेरिकाको सबभन्दा ठुलो देश कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ सान मारिनो। प्रश्न नम्बर 9, रुफ अफ the world भनेर कुन देशलाई चिनिन्छ? साथीहरु, यसको सही उत्तर हुन्छ तिब्बत। प्रश्न नम्बर 10, विश्वको सबभन्दा छिटो दगुर्ने चरा कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ शुतुरमुर्ग। प्रश्न नम्बर 11, विश्वको सबभन्दा बढी सफा पानी भएको ताल कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ बैकाल ताल। प्रश्न नम्बर 12, युरोपको सबभन्दा ठुलो नदी कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ भोल्गा नदी। प्रश्न नम्बर 13, विश्वको सबभन्दा सानो अन्डा कुन चराले दिन्छ? साथीहरु, यसको सही उत्तर हुन्छ हुमिङ बर्डले। प्रश्न नम्बर 14, इफिल टावर कुन देशमा पर्दछ? साथीहरु, यसको सही उत्तर हुन्छ फ्रान्स। प्रश्न नम्बर 15, काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ जुगल हिमाल। प्रश्न नम्बर 16, नेपाल कुन देशान्तरमा पर्दछ? साथीहरु, यसको सही उत्तर हुन्छ पूर्वी देशान्तर। प्रश्न नम्बर 17, नेपालको कतिवटा अञ्चलले चीन र भारत दुवैलाई छोएको छ? साथीहरु, यसको सही उत्तर हुन्छ 6वटाले। प्रश्न नम्बर 18, कोशी नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ? साथीहरु, यसको सही उत्तर हुन्छ दामोदर नदी। प्रश्न नम्बर 19, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? साथीहरु, यसको सही उत्तर हुन्छ 885 किलोमिटर। प्रश्न नम्बर 20, भारतसँग मात्र सिमाना जोडिएको जिल्लाहरू कतिवटा रहेका छन्? साथीहरु, यसको सही उत्तर हुन्छ 26वटा। प्रश्न नम्बर 21, नेपालको उत्तर दक्षिण औसत लम्बाइ कति रहेको छ? साथीहरु, यसको सही उत्तर हुन्छ 193 किलोमिटर। प्रश्न नम्बर 22, चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्लाहरू कतिवटा रहेका छन्? साथीहरु, यसको सही उत्तर हुन्छ 36वटा। प्रश्न नम्बर 23, नेपाल भौगोलिक रूपमा कस्तो राष्ट्र हो? साथीहरु, यसको सही उत्तर हुन्छ भूप्रवेष्टित। प्रश्न नम्बर 24, नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरेको थियो?
साथीहरु, यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2018 वैशाख 1 गते। प्रश्न नम्बर 25, नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरेको थियो? साथीहरु, यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2029 सालमा। प्रश्न नम्बर 26, जिब्रो भए पनि बोल्न नसक्ने जनावर कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ जिराफ। प्रश्न नम्बर 27, कुन देशमा एउटा पनि सर्प पाइँदैन? यो धेरै इन्ट्रेस्टेड क्वेसन हो साथीहरु। साथीहरु, यसको सही उत्तर हुन्छ आइसल्यान्ड। प्रश्न नम्बर 28, नेपालको सबैभन्दा ठुलो पुल कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ कन्काई नदीको पुल। प्रश्न नम्बर 29, नेपालको सबैभन्दा ठुलो झरना कुन हो? साथीहरु, यसको सही उत्तर हुन्छ पाचल झरना। प्रश्न नम्बर 30, सर्पको शरीरमा कतिवटा हाड हुन्छन्? साथीहरु, यसको सही उत्तर हुन्छ 300 वटा। प्रश्न नम्बर 31, कुन देशमा कुकुरको पूजा गरिन्छ? साथीहरु, यस प्रश्नको उत्तर तपाईहरु कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरु, तपाईलाई भिडियो राम्रो लाग्यो भने प्लिज च्यानल लाइक, सब्स्क्राइब र सेयर गर्न नछाड्नुहोला। किनकि साथीहरु, म यस्तै यस्तै भिडियो च्यानल लिएर आउँदै रहन्छु। साथीहरु, मिल्ने छ अग्लो भिडियोमा, त्यतिको लागि जय नेपाल।